Hello everyone, I hope you all are doing good. अनि अब चाहिँ हाम्रो सेकेन्ड लास्ट च्याप्टर यानि कि च्याप्टर नम्बर 6 अब हामी पढ्न जाँदैछौँ। योभन्दा अगाडिको 5वटा च्याप्टर मैले सबै हालिसकेको छु ल इ कमर्सको। अनि अर्को कुरा चाहिँ इ कमर्स मैले भनिसकेँ पहिला नै, एकदमै सिम्पल हाम्रो सब्जेक्ट हो, धेरै सजिलो हो पढ्नको लागि, तिमीहरूले नोट मात्र हेरेर पनि पढ्न सक्छौ है। सो त्यही भएर या भिडियोहरू सानसानो हो सबै, हाम्रो इ कमर्सको सबै भिडियोहरू, यो भिडियो पनि सानै हुने हो। र नोट यदि तिमीहरूलाई चाहियो भने चाहिँ मलाई इन्स्टामा म्यासेज गर, ओके। ल अब हामी आज पढ्दै जाँदैछौँ डिजिटल मार्केटिङको बारेमा। अब सबैलाई थाहा भएको सिम्पल कुराहरू हो है। डिजिटल मार्केटिङ भनेको तिमीले आफ्नो कुनै पनि बिजनेसलाई प्रमोट गर्नुको लागि डिजिटल मिडियमको युज गर्यो, कम्प्युटर, स्मार्टफोन अथवा इन्टरनेट र अनलाइन प्लेटफर्म, सोसल मिडियाहरूको युज गर्यो भने त्यसलाई भन्छ डिजिटल मार्केटिङ, ओके। त्यसमा तिम्रो एडभर्टिजमेन्टहरू पर्यो, ओके। त्यसपछि तिमीले आफ्नै वेबसाइट बनाएर आफैले प्रमोट गर्यो भने त्यो पनि पर्यो। तिम्रो आफ्नो पेज क्रिएट गरेर अथवा इन्स्टाग्राम क्रिएट गरेर, टिकटक क्रिएट गरेर तिमीले रिलहरू, टिकटकहरू बनाएर प्रमोट गर्यो भने त्यो पनि अब डिजिटल मार्केटिङमा पर्यो। सबै कुरा डिजिटल मार्केटिङको पार्ट हो, ओके। यसरी बुझ्नु पऱ्यो। सो अब दराजको इक्जाम्पल लिनुपर्दा फेसबुक, टिकटक, वेबसाइटहरू युज गर्छ दराजले प्रमोट गर्नको लागि, त्यो के हो त डिजिटल मार्केटिङ हो है। यसको बेनिफिटको कुरा गर्नुपर्दा चाहिँ अभियसली हामीलाई अडियन्स थाहा हुन्छ है, ओके। त्यति भइसकेपछि अडियन्स हामीलाई थाहा हुन्छ, पैसा एकदमै कम लाग्छ, फिजिकल हामीले मार्केटिङ गर्नुभन्दा कम लाग्छ। त्यसपछि रिच एकदमै ग्लोबल हुन्छ है, हामी ठाउँ ठाउँमा गइरहनु पर्दैन कि। सो एउटा ठाउँबाटै हामीले सबै ठाउँको अडियन्सलाई तान्न मिल्छ। एड्याप्टिभ हुन्छ, ओके। हामीले यदि एडले काम गरेन भने त्यसलाई एडिट हान्न मिल्छ। अनि पर्सनलाइजेसन पनि हुने भयो, ओके। सो भन्नुको मतलब चाहिँ तिमीलाई अब एडहरू तिम्रो पास्टको पर्चेसको हिसाबले तिमीलाई एडहरू दिइन्छ, जसले गर्दा तिमीले त्यो प्रोडक्टलाई किन्ने अथवा बिजनेसलाई योगदान दिने चान्स अझ बढी हुन्छ, जुन बिजनेसको लागि राम्रो हो, ओके। यो इन्ट्रोडक्सन थियो। अब हामी हेरौँ अनलाइन एडभर्टिजमेन्ट। यो भनेको केही पनि होइन, ओके। यो भनेको तिम्रो बिजनेसको प्रमोसनल म्यासेजहरू इन्टरनेटको थ्रुबाट कोहीलाई पठायो भने त्यसलाई भन्छ अनलाइन एडभर्टिजमेन्ट, ओके। यसलाई धेरै वेबाट गर्न मिल्छ, ओके। यहाँ जति पनि वेहरू छ सबै वेको बारेमा हामी डिटेलमा पढिन्छ है, ओके। सो अब सुरुमा हामी हेरौँ एड टार्गेटिङ है। यो सबै कुराहरू हामी तलतिर पढिन्छ, ओके। जस्तै यसको एउटा सिम्पल इक्जाम्पल लिनु पर्दाखेरि अब कुनै एउटा साइट तिमीले खोल्यो अरे, अनलाइन खबर खोल्यो अरे, त्यहाँ माथि चाहिँ नि दराजको यत्रै रेक्टेङ्गलमा एउटा एड देख्यौ भने त्यो तिम्रो अनलाइन एडभर्टिजमेन्ट हो। बेसिकली अनलाइन खबरलाई दराजले पे गरेको त्यो एड देखाउनको लागि। अब त्यहाँबाट दराजतिर मान्छेहरू लाग्छन् क्लिक गरेर है। सो त्यो भयो। अब यस्तै डिफ्रेन्ट किसिमको हुन्छ। जस्तै सुरुमा हामी हेरौँ एड टार्गेटिङको बारेमा। यो भनेको चाहिँ के हो भने यस्तो तरिकाले एड तिमीले राख्यौ जसले गर्दा चाहिँ तिम्रो क्लियरली डिफाइन्ड अडियन्समै त्यो टार्गेट चाहिँ सरी त्यो एडभर्टिजमेन्ट चाहिँ पुग्यो भने त्यसलाई हामीले भनिन्छ एड टार्गेटिङ, ओके। सो एउटा मान्छे जसले सपोज है अब एउटा एड छ, ओके, यो एड चाहिँ यही मान्छेलाई अब हामीले देखाउन पर्ने हुनसक्छ नि त होइन। अब त्यो कसरी हामीलाई थाहा हुन्छ त भन्दाखेरि अब यसको चाहिँ नि सर्चहरू के के छ होइन, यसले के के कुराहरू सर्च गरिरहेको छ, यसले पहिला के के कुराहरू किनेको छ होइन। सो यसको पुरानो पर्चेसदेखि लिएर त्यो कुराहरू यदि हामीले हेऱ्यौँ भने अब हामीले के थाहा हुन्छ त भन्दाखेरि यसको निड के हो भन्ने थाहा हुन्छ र कस्तो खाले एड चाहिँ यसलाई देखाउने भन्ने कुरा हामीले बुझिन्छ है। सो त्यही नै हो एड टार्गेटिङ भनेको, placing advertisement strategically to reach a clearly defined audience based on behaviour and interest, okay. त्यसको बिहेभियर र त्यसको इन्ट्रेस्टलाई हेरेर हामीले अडियन्स डिफाइन गरेर स्ट्राटेजिकल्ली अब एड हाल्यौँ भने त्यसलाई एड टार्गेटिङ भन्छ। भने चाहिँ इक्जाम्पलको रूपमा एउटा कस्टमर छ अरे, त्यसले दराजमा ल्यापटप सर्च गर्यो भने त्यसले अब किनोस् नकिनोस् मतलब भएन, अब नेक्स्ट डे चाहिँ अब त्यसले युट्युब खोल्दै गर्दा अथवा इन्स्टामा यत्तिकै स्क्रोल गर्दै गर्दा दराजको ल्यापटपवाला नै एड त्यसले देख्छ कि है। अब टी सर्ट तपाईँले खोज्नुभयो कतै भने टी सर्टकै एड आउँछ कि इन्स्टामा तपाईँलाई होइन। सो त्यो के हो त भन्दाखेरि एड टार्गेटिङ हो है। ल अर्को छ अब search engine marketing, okay. Search engine marketing SEM पनि भन्छ यसलाई। सो सर्च इन्जिनको युज गरेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि ब्रान्ड अवेरनेस क्रिएट गऱ्यौँ भने त्यसलाई हामीले भनिन्छ search engine marketing. Search engine भन्दा बित्तिकै गुगल भन्नु पऱ्यो, ओके। सो यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि एउटा साइटहरू चाहिन्छ। ओके, त्यसपछि चाहिँ नि के बुझ्नुपर्छ त भन्दाखेरि अब कुनै पनि कुरालाई सर्च गरेको छ कुनै पनि मान्छेले भने अब त्यहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि टपमै हाम्रो प्रोडक्ट आउनु पऱ्यो त्यहाँनिर है। सो त्यो कुरा चाहिँ हामीले इन्स्योर गर्नु पऱ्यो है त। ल, सो यहाँ के लेखेको छ त भन्दाखेरि सर्च इन्जिन एडभर्टाइजिङ अथवा मार्केटिङ जे भने पनि एउटै कुरा भयो। Support direct sale by placing ad in front of people searching for related product. Okay, so तिमीहरूले सर्च गर्दाखेरि एउटा स्पोन्सर टाइपको माथि लेखेर अनि कतिवटा साइटहरू तिमीहरूले देख्छौ नि त, त्यो सबै पेड साइटहरू हो है। गुगललाई तिनीहरूले तिर्या हो माथि आउनको लागि। ओके, सो अब सर्च इन्जिन मार्केटिङमा अभियसली गुगलले डोमिनेट गर्छ नै होइन, सबैलाई थाहा भएको कुरा, गुगल नै हामी सबैले युज गर्ने सर्च इन्जिन हो। 90% मार्केट सेयर छ वेस्टर्न युरोपमा मात्रै, वर्ल्डमै अब कति धेरै छ है। र अब त्यहाँनिर है let's suppose 100जनाको अगाडि त्यो एड चाहिँ देखियो भने दुईजनाले चाहिँ त्यसमा क्लिक गर्ने चान्सेस हुन्छ कि। सो 2%को चाहिँ सिटिआर क्लिक थ्रु रेट चाहिँ हुन्छ एसइएममा है। ल, सो let's suppose मैले एउटा साइट बनाएँ दराज भन्ने होइन, अथवा पहिले एउटा साइट छ दराज, त्यसले चाहिँ नि के गर्यो त भन्दाखेरि आफ्नो एउटा page mobile phone something something भन्ने पेजलाई चाहिँ त्यसले प्रमोट गर्यो अथवा गुगललाई पे गरेर चाहिँ त्यसले मार्केटिङ गर्यो भने एड अथवा स्पोन्सर्ड यस्तै के लेख्छ माथितिर, कोहीले मोबाइल फोन भनेर सर्च हान्यो भने त्यसको चाहिँ नि टपमा आउँछ है। सो त्यो कुरा भयो। अब यसको पनि दुईवटा टाइप हुन्छ, एउटा पे पर क्लिक हुन्छ जसलाई हामीले पिपिसी भनेर भनिन्छ, अर्को हुन्छ नेटवर्क किवर्ड एडभर्टिजमेन्ट। ओके, सुरुमा यसलाई हेरौँ। सो खासमा के हुन्छ त यो पे पर क्लिकमा भन्दाखेरि तिमीले बिड गर्ने हो, ओके, किवर्डमा बिड गर्ने हो है। किवर्ड भनेको बुझ्नु पऱ्यो अर्को कुरा, जस्तो साइटमा हामीले किवर्डहरू राख्न मिल्छ कि, र त्यो किवर्डमा जे छ यदि त्यही कुरा युजरले सर्च हान्यो भने चाहिँ अनि हाम्रो वेबसाइट चाहिँ टपमा आउने हो कि। Let's suppose हाम्रो वेबसाइटमा मोबाइल भनेर लेखाएको छ भने अथवा मोबाइल होइन, ल्यापटप, इलेक्ट्रोनिक आइटम यस्तै यस्तै कुराहरू हाम्रो किवर्डमा छ भने अब कोहीले यो मध्ये कुनै कुरा सर्च गर्यो भने हाम्रो साइट चाहिँ त्यो लिस्टमा आउँछ कि। अब त्यो लिस्टको पनि टपमा आउनु पऱ्यो नि त हाम्रो साइट होइन र। सो त्यो टपमा आउनको लागि बिजनेसले चाहिँ किवर्डमा बिडिङ गर्छ। ओके, किवर्डको लागि पैसा तिर्छ। ओके, र किवर्डको लागि बिड गर्ने हो। बिड गर्दाखेरि जति बढी पैसा तिमीले तिर्छौ त्यति नै माथि तिम्रो वेबसाइट आउँछ। ओके, दुईवटा कुरा बुझ्नु पऱ्यो, किवर्डमा बिड गर्ने र जति बढी तिर्यो त्यति माथि आउँछ, र एभ्री टाइमको युजरले तिम्रो साइटलाई क्लिक गर्यो भने अब त्यो क्लिकको लागि तिमीले गुगललाई पैसा दिनुपर्छ अथवा सर्च इन्जिनलाई पैसा दिनुपर्छ। यस्तो छ भने त्यसलाई किवर्ड एडभर्टाइजिङ अथवा पे पर क्लिक भनेर भन्छ, पिपिसी भनेर भन्छ। So you only pay when someone click on your ad है। सो दराजले चाहिँ यो जुन किवर्ड छ Samsung phone price in Nepal, यसमा बिड गर्यो भने अब कहिले यो सर्च हान्यो भने दराजको साइट टपमा आउँछ, र दराजको साइटलाई कोहीले क्लिक गर्यो भने चाहिँ त्यो क्लिक गर्दा बित्तिकै दराजले गुगललाई पे गर्छ एउटा क्लिकको है। ल, अब यो किवर्डमा भयो। अब हामीले के पनि गर्न मिल्छ त भन्दाखेरि गुगल जुन छ है, गुगलभित्र डिफ्रेन्ट हाम्रो साइटहरू छ होइन। अभियसली हाम्रो गुगलको थ्रुबाट डिफ्रेन्ट साइटहरूमा हामी जान मिल्छ होइन, सर्च गरेर। अब त्यो साइटहरूमा हामीले के गर्न मिल्छ त भन्दाखेरि जुन साइट जसको मान्छेको छ, let's suppose मेरो वेबसाइट छ भने त्यहाँनिर चाहिँ मैले गुगल एडसेन्ससँग त्यसलाई लिङ्क गरेर गुगल एडसेन्ससँग मैले कोल्याब गर्न मिल्छ। एडसेन्सले मलाई एड लिएर यहाँनिर मेरोमा हालिदिन्छ है। अब त्यो एड कोहीले क्लिक गर्दा बित्तिकै त्यो एड जसले हालेको छ, let's suppose दराजले मेरो वेबसाइटमा एड हालिदियो भने दराजले गुगललाई पे गर्छ, गुगलले त्यसको थोरै पार्ट मलाई दिन्छ है। ओके, जस्तै 45% मलाई दिन्छ, 55% आफूले राख्छ। अब युट्युबमा पनि सेम कुरा हुने, युट्युबमा जुन एडहरू देखिन्छ नि त्यो गुगल एडसेन्सले लिएर देखाउने, मैले खोजेर लिएर देखाउने होइन है। एडसेन्सले त्यो एड देखाउँछ, त्यो एड देखाउँदा बित्तिकै अथवा कहिले क्लिक गर्दा बित्तिकै जसको एड आएको थियो त्यसले गुगललाई पे गर्छ, गुगलले थोरै सेयर मलाई दिन्छ, त्यही कुरा है। यसलाई नेटवर्क किवर्ड एडभर्टाइजिङ भन्छ है। अब हामी हेरौँ एसइओको बारेमा, सर्च इन्जिन अप्टिमाइजेसन। यसको बारेमा नेक्स्ट च्याप्टरमा हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ है। यसको बारेमा नेक्स्ट च्याप्टरमा हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ। यो भनेको बेसिकली सर्च इन्जिनको टपमा आउनको लागि, let's suppose मेरो एउटा साइट छ होइन, दराजै छ, अनि स्यामसङ फोन इन नेपाल भनेर कोहीले सर्च हान्दाखेरि मेरो साइट चाहिँ टपमा आओस् भन्ने मैले चाहन्छु भने अब त्यसको लागि जे जे कुराहरू मैले गर्नुपर्ने हुन्छ, वेबसाइटलाई जे जे इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, जति पनि इम्प्रुभमेन्ट मैले गर्छु त्यसलाई के भन्छ त सर्च इन्जिन अप्टिमाइजेसन भनेर भन्छ है। ओके, सो के के गर्नुपर्छ, रिलेभेन्ट किवर्डहरू युज गर्नु पऱ्यो, चाहिने चाहिने किवर्डहरू, नचाहिने किन राख्नु है। त्यसपछि कन्टेन्टहरू फ्रिक्वेन्टली अपडेट गर्नु पऱ्यो होइन, ट्रेन्ड अनुसार चल्न पऱ्यो। त्यसपछि चाहिँ नि साइटको डिजाइन चाहिँ राम्रो बनाउनु पऱ्यो है, सो that engine. अब यो क्रलर भनेको के हो हामीले नेक्स्ट च्याप्टरमा बुझिन्छ है, नेक्स्ट च्याप्टर एसइओको बारेमा हो। जस यसको लागि राम्रो गराउनु पऱ्यो साइटको डिजाइन होइन, सो त्यो कुराहरू भयो है। यसको बारेमा हामी नेक्स्ट च्याप्टरमा डिटेलमै पढौँला। र अर्को एउटा सिमेन्टिक सर्च भन्ने पनि हुन्छ, यो चाहिँ आजभोलि युज हुन्छ। जस्तै पहिला पहिला के हुन्थ्यो भने किवर्डमा जे लेखाएको छ एक्ज्याक्टली त्यही आयो भने मात्रै तिम्रो साइट त्यहाँनिर लिस्टमा आउँथ्यो। जस्तै तिमीले साइटमा चिप भनेर लेखेको छौ एउटा कुनै पनि पेजमा है, चिप फोन भनेर लेखेको छौ है, अनि यहाँनिर कहिले सर्च हान्दाखेरि अफोर्डेबल भनेर हान्यो भने यो दुइटा त मिलेन। सो मिलेन भने तिम्रो पेज अगाडि आउने थिएन। तर आजभोलि सिमेन्टिक सर्चले के गर्छ भने मिनिङलाई हेर्छ कि है, सो युजरको इन्टेन्टलाई हेर्छ, किवर्डलाई मात्र हेर्दैन। अफोर्डेबलको मिनिङ चिप नै हो भनेपछि यसलाई पनि अब अगाडि देखाउँदा हुन्छ भनेर यसले अगाडि देखाइदिन्छ। ओके, अब हेरौँ डिस्प्ले एड मार्केटिङ है। डिस्प्ले एड भनेको अगाडि कसरी एड देखाउन मिल्छ त्यो कुराहरू है। सो यो केही कमन हेर्ने भने एउटा हुन्छ ब्यानर एड। सो रेक्टेङ्गुलर बक्समा तिमीले कुनै साइट भिजिट गरेर आएको छौ, त्यो साइट स्क्रोल गरेर आयो भने बिचमा एउटा स्क्वायरमा कुनै एड आयो भने त्यो के हो त ब्यानर एड हो। यसको कस्ट सबैभन्दा कम हुन्छ, तर यो त्यति इफेक्टिभ हुँदैन, मान्छेले स्क्रोल गरेर त्यसलाई नहेरिकन जान्छ नि त है। अर्को हुन्छ रिच मिडिया। ओके, सो यो जुन ब्यानर एड छ यसको पनि दुईवटा टाइप हुन्छ कि यहाँनिर एउटा फोटो मात्र पनि राख्न मिल्छ, त्यहाँ कसैले झुकेर क्लिक गर्यो भने तिमी अब त्यो साइटमा पुग्छौ जसको एड हो त्यसको साइटमा है। यहाँनिर एउटा फोटो मात्र होइन कि एनिमेसन अथवा एउटा भिडियो जस्तो कन्टेन्ट पनि राख्न मिल्छ कि युजली त्यही नै राखिरहेको हुन्छ। सो त्यस्तो राखेको छ, त्योमा साउन्ड पनि राख्न मिल्छ। ओके, सो त्यस्तो राखेको छ भने त्यसलाई रिच मिडिया एड भनेर भनिन्छ है। यसलाई चाहिँ नि अब यसरी HTML5 अथवा जाभास्क्रिप्ट युज गरेर हामीले बिल्ड गरेको हुन्छ र यो स्ट्याटिक ब्यानर एडभन्दा यो अलि बढी इङ्गेजिङ हुन्छ, किनभने यसमा भिडियोहरू चल्छ अथवा एनिमेसन हुन्छ, जसले गर्दा युजरले त्यसलाई केही बेरको लागि भए पनि हेर्छ। अर्को हुन्छ इन्टरस्टिसियल एड है। यो भनेको फुल पेज एड हो कि जस्तै तिमीले कहीँ क्लिक गर्यौ अरे होइन, सो अब नेक्स्ट साइट लोड हुँदाखेरि बिचमा कतै आइदियो र अब तिमीले यहाँ इन्टु क्लिक गरेर बल्ल नेक्स्ट साइटमा पुग्न खोज्छौ भने यो बिचमा आउने जुन एड हुन्छ नि पेज लोडको बिचमा, त्यसलाई भन्छ इन्टरस्टिसियल एड है। अर्को हुन्छ भिडियो एड। ओके, यो टिभी कमर्सियल जस्तै हो तर अनलाइन हो, बेसिकली भिडियो देखाउँछ यहाँनिर, त्यही नै हो है। जस्तै कुनै गेम खेल्दाखेरि कुनै एड आयो अथवा युट्युबको भिडियो हेर्नुभन्दा अगाडि एउटा कुनै एड जुनहरू आउँछ त्यो सबै के हो त भिडियो एडहरू। अर्को हुन्छ स्पोन्सरसिप है। स्पोन्सरसिप भनेको बेसिकली एउटा कुनै इभेन्टमा तिमीले स्पोन्सर गर्यौ र त्यो इभेन्ट ब्रोडकास्ट हुँदाखेरि तिम्रो सबै ब्यानरदेखि लिएर भिडियोदेखि लिएर तिम्रो एडभर्टिजमेन्ट बिचमा देखाएको छ भने त्यो स्पोन्सरसिप हो। स्पोन्सरसिप भनेको सबैलाई थाहा छ है, क्रिकेटको म्याचहरू त एनसेलको, डाबर हनीको के के आउँछ त होइन, सो त्यो हो। अर्को हुन्छ नेटिभ एड। नेटिभ एड भनेको चाहिँ यस्तो एड हुने वेबसाइटको कन्टेन्टसँगै हामीले ब्लेन्ड गरेर बनायौँ so that they don't look like ad भने त्यसलाई हामीले नेटिभ एड भनेर भनिन्छ कि। जस्तै एउटा कोहीले बेस्ट स्मार्टफोन इन 2025 भनेर एउटा साइटै बनायो र त्यो साइटमा अब चाहिँ नि तिम्रो स्यामसङको स्पोन्सर लिस्टिङ हालिदियो भने त त्यसको जुन साइटको इन्फर्मेसन छ त्यो र त्यसको स्पोन्सरसिप त ट्याक्कै मिल्यो होइन, भनेपछि त्यो युजरलाई डिस्टर्ब भएको फिल हुँदैन नि त, होइन र। सो त्यस्तो छ भने त्यसलाई नेटिभ एड भन्छ। वेबसाइटको जे कन्टेन्ट छ त्यही नै त्यसमा एड हालिदियो भने भयो। ओके, जस्तै बेस्ट स्मार्टफोन चाहिँ अब तपाईँको स्यामसङको S24 ultra हो, ओके, तपाईँले यहाँबाट किन्न सक्नुहुन्छ भनेर त्यो हालिदियो भने त्यो खासै त्यस्तो एड देखाए जस्तो हामीलाई फिल हुँदैन नि त होइन, त्यो भयो। अर्को छ कन्टेन्ट मार्केटिङ। कन्टेन्ट मार्केटिङ भनेको चाहिँ तिमीले आफ्नो ब्रान्डलाई प्रमोट गर्नको लागि केही भ्यालुएबल कन्टेन्ट लेख्यो आफ्नो ब्रान्डको थ्रुबाट भने त्यो कन्टेन्ट मार्केटिङ हो कि है। जस्तै यसको सिम्पल इक्जाम्पल भनेको अब अनलाइनमा त डिफ्रेन्ट इक्जाम्पल छ, जस्तै दराजले केही आर्टिकलहरू लेख्यो होइन, अब त्यो आर्टिकल दराजले लेखेको हो, सो दराज आफै पनि प्रमोट भइरहेछ त्यो आर्टिकलको थ्रुबाट है, त्यो भयो। जस्तै अब बाटो बाटोमा देख्छौ भने त तिमीहरूले ट्राफिक नियम पालना गर भनेर ठुलो अक्षरमा लेखाएको हुन्छ नि, तलतिर ग्लोबल आइएमई ब्याङ्क भनेर लेखाएको हुन्छ नि त। सो त्यो ब्याङ्कले गराएको हो, ब्याङ्कको एड हो, तर माथितिर ब्याङ्किङ गरौँ भनेर लेखाएको छैन, ट्राफिकको नियम पालना गरौँ भनेर लेखाएको छ। यसरी केही कन्टेन्ट दिएर आफ्नो एडभर्टिजमेन्ट गर्यो भने त्यो भनेको कन्टेन्ट मार्केटिङ भयो। र अर्को हुन्छ एडभर्टाइजिङ नेटवर्क्स है। यो भनेको बेसिकली कस्तो हो भने एडसेन्स जस्तो हो कि है।
जस्तै एडसेन्सले के गर्छ अरे, एउटा मिडल म्यानको रूपमा काम गर्छ। यसले मेरो युट्युब च्यानल छ, मैले एड देखाउन चाहन्छु, ओके म एउटा पब्लिसर हो र यहाँ कोही छ जसले एड दिन चाहन्छ भने हामी दुईजनालाई गुगल एडसेन्सले कनेक्ट गरिदिन्छ, त्यससम्म त्यसलाई एडभर्टिजिङ नेटवर्क बन्यो, ओके। र अर्को हुन्छ अब यहाँनिर एड एक्सचेन्ज, प्रोग्रामेटिक एडभर्टिजिङ र रियल टाइम बिडिङ लेखेको छ। यो भनेको एड एक्सचेन्ज भनेको त्यही हो, यो माथिको जस्तै हो, एडभर्टिजिङ नेटवर्क जस्तै हो। प्रोग्रामेटिक एडभर्टाइजमेन्ट भनेको चाहिँ एडहरू अब आफै अटोमेटिकली बाय गर्ने र सेल गर्ने हुन्छ भने त्यो तिम्रो कस्तो हो त भन्दाखेरि प्रोग्रामेटिक हो। र अब आरटिबी भनेको रियल टाइम बिडिङ हो। जस्तै इक्जाम्पलको रूपमा हेर्नुपर्दा हामीले हाम्रो पात्रो ब्राउज गरेर हाम्रो त्यसमा पनि एडहरू आउँछ नि त है। सो आरटिबीको सिस्टमले के गर्छ त भन्दाखेरि डिसाइड गर्छ कि अटोमेटिकली कुन चाहिँ एड चाहिँ तिमीलाई देखाउने भनेर है, कुन चाहिँ एड ल्याउने र यसलाई देखाउने भनेर। ई सेवाको देखाउने कि खल्तीको देखाउने त नि, तिम्रो इन्ट्रेस्ट के छ त्यो कुराहरू हेर्छ पहिलाको कुराहरू र त्यसले आफै देखाउँछ। यसरी अटोमेटिकली भइरहेको छ रियल टाइममा भने त्यो यसमा पर्ने भयो है। सो यो डिफ्रेन्ट टाइप अफ एड भयो। अब अर्को छ एउटा इमेल मार्केटिङ। यो भनेको बेसिकली तिम्रो इमेलमा जति पनि अब प्रोडक्टको इन्फर्मेसनहरू तिमीलाई आएको आइगर्छ नि त, त्यो इमेल मार्केटिङ हो कि। दुई किसिमको हुन्छ। जस्तै दराजबाट तिमीले कुनै सामान अर्डर गर्यौ भने अब त्यो अर्डर चाहिँ तिम्रो यहाँ आएको छ अथवा अर्डर चाहिँ सिफ्ट भइसक्यो, डेलिभर्ड भइसक्यो भनेर जुन इमेल तिमीलाई दराजले दिन्छ नि, त्यो भनेको ट्रान्जेक्सनल इमेल हो। तिमीले गरेको एक्सनले तिमीलाई इमेल आएको भने त्यो एउटा टाइपको इमेल मार्केटिङ भयो। अर्को भनेको डाइरेक्ट हुन्छ। त्यस्तो होइन तिमीले केही गरेको छैन, दराजले यत्तिकै तिमीलाई पठायो ल यो सामान हेर्नु त भनेर भने त्यो भनेको डाइरेक्ट भयो। ओके, सो इमेल मार्केटिङ भनेको इमेलको युज गरेर प्रमोसनल म्यासेज, रिक्वेस्ट सेल अथवा डोनेसन, बिल्ड ब्रान्ड ट्रस्ट गरिन्छ भने त्यो इमेल मार्केटिङ भयो। ओके, दुई किसिमको हुन्छ, ट्रान्जेक्सनल र डाइरेक्ट है। ल अर्को हुन्छ अफिलिएट मार्केटिङ। अफिलिएट भनेको चाहिँ तिम्रो कस्तो हो त भन्दाखेरि तिमीले कोही मान्छेलाई पे गर्यो, त्यसले तिम्रो स्पोन्सर गरिदियो, अब तिम्रो थ्रुबाट चाहिँ नि सरी यो मान्छेको थ्रुबाट चाहिँ तिम्रोमा चाहिँ अब नयाँ भिजिटरहरू आइरहेको छ भने त्यो कस्तो भयो त अफिलिएट मार्केटिङ भयो। Okay, so performance based marketing हो, जहाँनिर फर्मले अथवा बिजनेसले कमिसन दिन्छ कसलाई त भन्दाखेरि अरू वेबसाइट अथवा इन्फ्लुएन्सर अथवा अफिलिएट साइटलाई, जसले गर्दा तिनीहरूले त्यो जुन फर्म छ, त्यो बिजनेस छ, बिजनेसको बारेमा कुरा गर्छन् आफ्नो भिडियोमा, आफ्नो ब्लगमा अथवा आफ्नो साइटमा, र तिनीहरूले कस्टमर चाहिँ त्यो वेबसाइटमा पठाइदिन्छन् र जति कस्टमर गयो त्यसको बापत कमिसन आउँछ यहाँनिर है। जस्तै मैले अब कुनै एउटा इन्स्टिट्युटको प्रमोट गरेँ अरे, हरेक स्टुडेन्टको बापत मलाई चाहिँ नि पैसा आयो अरे, let's suppose हरेक स्टुडेन्टको 10% आयो भने त्यो एउटा अफिलिएट मार्केटिङ जस्तो भयो है। ल अर्को हुन्छ मोबाइल मार्केटिङ। मोबाइल मार्केटिङ भनेको मोबाइल डिभाइसको लागि बनाएको मार्केटिङ हो है। यसमा सबै किसिमको पर्छ, ब्यानर एडहरू पर्छ, rich media ad, SMS, email है। एसएमएस त झन् मेन भइहाल्यो मोबाइलको लागि, किनभने मोबाइलमै हामीले सिम कार्ड हाल्ने होइन, एसएमएसमा आएको हुन्छ नि त टन्नै एडहरू पनि। अनि क्युआर कोड भयो, एनसिएलको नमस्तेको आउँछ त, त्यो सबै एसएमएसमा पऱ्यो। त्यसपछि लोकेसन बेस्ड एडहरू भयो है, हाम्रो युजली लोकेसन अनै हुन्छ मोबाइलमा, सो फेसबुकमा अथवा भनौँ न इन्स्टामा वरिपरिको जति पनि कुराहरू छ त्यो युजरले आइरहेको हुन्छ नि त अरू साइटमा पनि होइन। सो त्यो लोकेसन बेस्ड एड भयो। यो सबै हाम्रो मोबाइल मार्केटिङमा पर्छ। सो युजली मोबाइलको एपमा चाहिँ यिनीहरू देखिन्छ कि। सो तिमीले कुनै गेम खेलिरहेको छौ, अन्त गेम अब इन्टरनेट अनै गरेर खेल्यो भने बिचबिचमा एड आउँछ नि त, त्यो सबै के हो त मोबाइल मार्केटिङको पार्टहरू है। सो हाम्रो पात्रो एप खोल्दा फुडमान्डुको एड ब्यानर देखियो भने त्यो पनि हाम्रो के भयो त भन्दाखेरि मोबाइल मार्केटिङ भयो है। गुगल म्याप्सले कुनै नियर बाई रेस्टुरेन्टको एडहरू देखायो अरे है, त्यो पनि अब एउटा के भयो त मोबाइल मार्केटिङ भयो एन्ड सो अन है। अर्को हुन्छ हाम्रो लोकल मार्केटिङ। लोकल मार्केटिङ भनेको चाहिँ के भने जियोग्राफिक लोकेसनलाई हेरेर त्यसलाई बेस बनाएर अब कस्टमर टार्गेट गरिन्छ भने लोकल मार्केटिङ भयो है। यो लोकेसन बेस्ड हो कि बेसिकली है त। सो जस्तै पहिला पहिला इलिगल साइटहरूमा जाँदाखेरि होइन के भन्छ त भन्दाखेरि girls near you in Pokhara भन्दै आउँथ्यो नि होइन, अनि क्लिक गरेपछि डाइरेक्ट प्ले स्टोरमा पुग्थ्यो नि त। त्यो चाहिँ हाम्रो लोकल मार्केटिङ हो है। अब म चाहिँ यहाँ बागलुङको मान्छे, पोखरा नजिक पर्ने भएर पोखरा देखाउँथेँ होइन, काठमाडौँकोलाई ललितपुर काठमाडौँ के के देखाउँथ्यो होला। सो एनिवे त्यो त एउटा इक्जाम्पल थियो होइन। सो अब नजिकको चाहिँ नि जियोग्राफी हेरेर त्यो हिसाबले चाहिँ नि एडहरू आउँछ भने त्यो लोकल मार्केटिङ हो कि basically based on geographical location है। सो एउटा कफी सप छ सपोज काठमाडौँमा, यसले जियो टार्गेटेड फेसबुक एड गर्यो भने अब 2 किलोमिटरभित्रको मान्छेले मात्र त्यो एड देखिन्थ्यो, अरूलाई देखिँदैन कि है। त्यसरी पनि हामीले गर्न मिल्छ है। सो यो कुराहरू भयो। अब हेर त, अनलाइनमा हामीले मार्केटिङ गर्दाखेरि डिफ्रेन्ट मेट्रिक्सले चाहिँ नापिन्छ कि हाम्रो मार्केटिङ राम्रो गएको छ कि छैन भनेर। सो के के हुन्छ त्यहाँनिर, जस्तै जनरलमा हाम्रो हुन्छ इम्प्रेसन। इम्प्रेसन भनेको एड कतिचोटि देखियो, त्यो एडमा कति पर्सेन्ट मान्छेले क्लिक गर्यो त्यो सिटिआर हो। ओके, let's suppose एउटा दराजको एड छ र 1000जनाले हेरे त्यसलाई भने इम्प्रेसन 1000 भयो, त्योमध्ये चाहिँ नि 50जनाले क्लिक गर्यो भने तिम्रो क्लिक थ्रु रेट चाहिँ अब 50 अफ 100 भनेको कति हुन्छ, 5% हुन्छ भने 5% तिम्रो क्लिक थ्रु रेट भयो। अर्को हुन्छ भ्यू थ्रु रेट है। भ्यू थ्रु रेट भनेको चाहिँ क्लिक गरेन तर पछि चाहिँ भिजिट गरे, लेटर भिजिट गरे भने त्यो भ्यू थ्रु रेट भयो। ओके, सो 20जनाले चाहिँ पछि हेरेर त्यही बेला क्लिक गरेन पछि हेऱ्यो भने 2% चाहिँ तिम्रो के भयो त, भिटिआर भयो। अर्को हुन्छ पेज भ्यू है। अब वेबसाइटको पेज कतिचोटि भ्यू भएको छ त, त्यो पेज भ्यू भइहाल्यो। रिच भनेको चाहिँ नि अब तिम्रो टार्गेट अडियन्स जुन छ, कति पर्सेन्ट टार्गेट अडियन्सले चाहिँ एड हेरेर नि त्यो कुरा चाहिँ रिच भयो। ओके, कन्भर्जन रेट हुन्छ। कन्भर्जन रेट भनेको तिम्रो कतिजनालाई एड देखायो, त्यो मध्ये कतिजनाले चाहिँ के गर्यो त भन्दाखेरि एक्चुअलीमा सामान किने त नि, अथवा एक्चुअलीमा तिम्रो प्रोडक्ट पर्चेस गर्यो त नि, त्यो चाहिँ तिम्रो केमा पर्छ त, कन्भर्जन रेटमा पर्छ। सो 5जनाले किन्यो भने अब तिम्रो कति भयो त भन्दाखेरि 0.5% चाहिँ तिम्रो कन्भर्जन रेट भयो है। अर्को हुन्छ स्टिकिनेस, त्यो भनेको कति टाइम चाहिँ अब साइटमा मान्छेहरू बसे, कति सेकेन्डको लागि, कति मिनटको लागि, त्यो तिम्रो स्टिकिनेस भयो है। अब भिडियोमा चाहिँ फेरि त्यस्तो हुँदैन, भिडियोमा तिम्रो वाच टाइम हुन्छ, जसलाई भ्यू टाइम पनि भन्छ है। सो त्यो पर्छ। अब कति पर्सेन्ट भिडियो चाहिँ हेरे मान्छेले, पुरै एड हेरे कि आधा मात्र हेरे कि थोरै अगाडि 1 सेकेन्ड मात्र हेरे कि कति पर्सेन्ट हेरे त त्यो हुन्छ। अनि कतिजनाले चाहिँ फिनिसै नगरी स्किप गर्दै त्यो हुन्छ है। सो भिडियो एडभर्टाइजमेन्टमा यो कुराहरू हुन्छ भने अब इमेलमा तिम्रो ओपन रेट हुन्छ, डेलिभरी रेट हुन्छ है, सिटिआर हुन्छ, कतिजनाले क्लिक गरे लिङ्कमा, त्यसपछि बाउन्स हुन्छ, कतिवटा इमेल डेलिभरै भएन है। त्यसपछि अनसब्सक्राइब हुन्छ, कतिजनाले चाहिँ अब त्यो जुन इमेल छ यसबाट अब इमेल मलाई नआओस् भनेर अनसब्सक्राइब गर्न मिल्छ नि त जिमेलमा होइन, कतिजनाले गरे। त्यसपछि कन्भर्जन रेट कतिजनाले एक्चुअलीमा पर्चेस गरे। सो यो कुराहरू चाहिँ इमेलमा हाम्रो हुन्छ है। ल, अब हाम्रो छ प्राइसिङ मोडल है। यो भनेको बेसिकली केही पनि होइन, तिमीले कुनै पनि एडभर्टाइजमेन्ट गर्न लाग्यो अरे है, let suppose भने अब त्यो जुन एडभर्टाइजमेन्ट छ नि है, त्यो एडभर्टाइजमेन्ट गर्दाखेरि चाहिँ कसरी गर्ने त नि, कसरी प्राइसिङ गर्ने त नि है, कसरी चाहिँ नि तिम्रो प्रोडक्टको भ्यालु चाहिँ राख्ने त नि, कति पैसा राख्ने त। तिमीले कुनै एउटा इबुक बेचिरहेको छौ भने $5 तिमीले चार्ज गर्यो भने त्यो तिम्रो प्राइसिङ भयो। अब त्यहाँ डिफ्रेन्ट मोडलहरू आउँछ, जस्तै एउटा हुन्छ ल अफ ओन प्राइस, जस्तै सेम क्वालिटीको टी सर्ट है, सेम क्वालिटीको टी सर्ट छ 10वटा चाहिँ नि डिफ्रेन्ट वेबसाइटले बेचिरहेको छ भने त्यहाँनिर त्यो 10वटै वेबसाइटको प्राइस सेमै हुन्छ कि। अब जति बढी कम्पिटेटिभ छ र प्राइस ट्रान्सप्यारेन्सी छ नि, प्रोडक्टको पैसा त्यति नै सेम हुने चान्सेसहरू छ। किनभने let's suppose यो ए हो अरे, यो सी हो अरे होइन, ए को 400 छ, सीले अब 400बाट 350 बनायो भने एले पनि 350 बनाउँछ कि, किनभने यसले अब 400 नै राखिराख्यो भने त कोहीले किन्दैन नि त। सो त्यो भन्न खोजेको। सो प्राइसको ट्रान्सप्यारेन्सी, सबैले एकअर्काको प्राइस हेर्न मिल्दा बित्तिकै के हुन्छ त भन्दाखेरि सेम प्रोडक्टको प्राइस सबैतिर सेमै हुन जान्छ, ल अफ ओन प्राइस यो भयो। अर्को हुन्छ डिमान्ड कर्भ है। सो डिमान्ड कर्भ भनेको चाहिँ तिम्रो प्राइस घट्दा बित्तिकै डिमान्ड पनि त्यो सामानको बढी आउँछ कि है। सो $10मा 50जनाले किन्छ भने $5मा 200जनाले किन्ला है, त्यो कुराहरू भयो। अर्को हुन्छ प्राइस डिस्क्रिमिनेसन। सो अब डिफ्रेन्ट एज ग्रुप अथवा डिफ्रेन्ट कम्युनिटी ग्रुपलाई चाहिँ हामीले डिफ्रेन्ट पैसा हामीले चार्ज गर्न सक्छौँ है। जस्तै स्टुडेन्टलाई अब स्पोटिफाईमा डिस्काउन्ट हुन्छ अथवा डिफ्रेन्ट कुरामा चाहिँ स्टुडेन्टलाई डिस्काउन्ट हुन्छ, नर्मल मान्छेले बढी पे गर्नुपर्छ नि त। सो त्यो के हो त, प्राइस डिस्क्रिमिनेसन हो। अब हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि आफ्नो जुन के भन्छ सर्भिसेसहरू छ नि है, सो त्यो सर्भिसेसहरू जुन छ आफ्नो, त्यसलाई चाहिँ के गर्न मिल्छ त भन्दाखेरि हामीले बेसिक सर्भिस चाहिँ हामीले फ्रीमा दिन मिल्छ, योभन्दा बढी चाहियो भने चाहिँ त्यसलाई प्रिमियममा राखेर अनि बल्ल चार्ज गर्न मिल्छ। त्यसरी फ्री र प्रिमियम बनाएर गऱ्यौँ भने त्यो पनि एउटा बिजनेस मोडल भयो, प्राइसिङ मोडल भयो। अर्को हुन्छ भर्जनिङ। सो एउटै प्राइस नराखेर हामीले डिफ्रेन्ट प्राइस राख्ने कि। सो यो फिचरहरूको लागि चाहिँ $10, योभन्दा अलि अझ बढी या 5वटा एक्स्ट्रा फिचर चाहिन्छ भने तपाईँलाई $15, अब योभन्दा अझ 20वटा फिचर चाहिन्छ भने चाहिँ तपाईँलाई $18 भनेर यसरी डिफ्रेन्ट भर्जन अफ सब्सक्रिप्सन हामीले बनाउन मिल्छ है। जस्तै अभियसली नेटफ्लिक्समा हुन्छ नि त, स्क्रिनिङको हिसाबले तिम्रो बढी पैसा आउने हो है। त्यसपछि माइक्रोसफ्टको जुन अफिस छ त्यहाँनिर चाहिँ नि पनि डिफ्रेन्ट किसिमको भर्जनहरू हुन्छ है। सो त्यो कुराहरू भयो। अर्को छ हाम्रो बन्डलिङ। सो बन्डलिङमा चाहिँ हामीले दुई वा दुईभन्दा बढी प्रोडक्टलाई एकै ठाउँमा राखेर सस्तोमा दियौँ भने त्यसलाई बन्डलिङ भन्छ। जस्तै तिम्रो टी सर्टलाई चाहिँ नि let suppose 1000 रुपियाँ पर्छ, प्यान्टलाई चाहिँ तिम्रो let suppose 2000 पर्छ भने टोटलमा 3000 पर्ने हो नि त खासमा सिङ्गल सिङ्गल किन्दा। तर मैले टी सर्ट र प्यान्ट दुइटैलाई बन्डल गरेर 2500मा बेचेँ भने अब यसरी थोरै प्राइस गऱ्यो भने यसरी पनि मैले प्राइसिङ गर्न मिल्छ है। सो त्यो के भयो त बन्डलिङ भयो। ओके, त्यसपछि अर्को हुन्छ डाइनामिक प्राइसिङ। डाइनामिक प्राइसिङ भनेको अब डिमान्ड र सप्लाईको हिसाबले आफै अटोमेटिकली प्राइस तलमाथि हुन्छ भने त्यो डाइनामिक प्राइसिङ भयो। सो यो सबै के भयो त प्राइसिङ मोडल भयो। यसरी हामीले प्राइस चाहिँ डिटरमाइन गर्न मिल्छ आफ्नो प्रोडक्टको है। ओके, अब हामी के सोसल मिडिया मार्केटिङ हेरौँ है। सोसल मिडिया भन्दा बित्तिकै फेसबुक, ट्विटर अनि त्यसपछि पिन्ट्रेस्टको चाहिँ यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। अब यो तिनवटाबाट मार्केटिङ गर्न हामीलाई छ भने के के कुराहरू चाहिँ यो फेसबुकबाट कुन कुन कुराहरू युज गर्न मिल्छ र ट्विटरबाट कुन कुन कुरा, पिन्ट्रेस्टबाट कुन कुन कुरा युज गर्न मिल्छ त्यो हो कि। यो सिम्पल छ। जस्तै फेसबुकमा सबैभन्दा पहिला त हामीले रियाक्सन युज गर्न मिल्छ। सो जति बढी रियाक्सन भयो त्यति बढी इङ्गेजमेन्ट हुने भयो। अर्को हामीले आफ्नै पेजहरू बनाउनु मिल्छ। ओके, यो पनि फ्री भइहाल्यो, यो दुइटै फ्री भयो है। यसमा छुट्टै पैसा हामीले तिर्नु पर्दैन। आफ्नो पेज बनाउन र आफूले कन्टेन्टहरू क्रिएट गरेर हाल्नलाई त हामीलाई केही पनि चाहिँदैन नि त पैसा है। तर अब हामीले कोही अरूको फिडमा आफ्नो एड जाओस् भनेर अब हामीले पे गऱ्यौँ भने त्यो चाहिँ हाम्रो news feed post page post एडमा जाने भयो। सो त्यहाँनिर स्पोन्सर्ड भन्दै हाम्रो एड चाहिँ अरूको फर you पेजमा जान्छ है, हाम्रो पेज तिनीहरूले फलो नगरे पनि। यो वाला भयो, यो न्युज फिडमै आउँछ। अर्को अब राइट साइडमा आउनेवाला पनि हुन्छ कि, यसरी यो राइट साइडमा युजल्ली यो ल्यापटपमा आइरहेको हुन्छ है। सो यसरी राइट साइडमा देखाउँछ भने चाहिँ यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि राइट ह्यान्ड साइड बारवाला एड भयो है, यो पनि पेड हो। अर्को हुन्छ फेसबुक लाइभ, लाइभबाट पनि हामीले आफ्नो सामान प्रमोट गर्न मिल्छ, यो फ्री भइहाल्यो। अर्को हुन्छ भिडियो एड है। सो जुन रिलहरू छ त्यो रिलहरू हेर्दा हेर्दा स्क्रोल गर्दा गर्दा बिचमा एउटा भिडियो आइदिन्छ नि, तिमीले नोटिस गरे होला। सो हुन त फेसबुकमा कसले रिल हेर्छ र आजभोलि, तर हेऱ्यो भने बिच बिचमा एड आउँछ कि, इन्स्टामा पनि हुन्छ नि त सेम कुरा। सो त्यस्तो छ भने त्यो भिडियो एड भइहाल्यो, यो पनि पे गर्नुपर्छ। अर्को छ मोबाइल एड, जो स्पेसिफिकल्ली मोबाइलको लागि बनाएको एडहरू। जस्तै फुड डेलिभरी एपको जुन एड छ त्यो ल्यापटपमा आउँदैन कि, त्यो मोबाइलमा मात्र आउँछ है। र अर्को छ फेसबुक एक्सचेन्ज। यो भनेको चाहिँ तिम्रो कस्तो भने जस्तै एउटा कुनै सुको वेबसाइट छ अरे, let's suppose होइन www.shoe.com, यसलाई मैले भिजिट गरेँ भने अब यो एक्टिभिटी फेसबुकले हेर्छ र यही पेजको एड चाहिँ मलाई फेरि देखाइदिन्छ कि फेसबुकले। यस्तो छ भने यसलाई भन्छ फेसबुक एक्सचेन्ज एड, यो पनि पेड हो है। सो यो सबै टुलहरूको युज गरेर हामीले फेसबुकबाट मार्केटिङ गर्न मिल्छ। अब ट्विटरबाट गर्नु पऱ्यो भने के के गर्नु त, यो सिम्पल सेम कुरा हो कि प्रमोटेड ट्विटहरू युज गर्न मिल्छ। ओके, ट्विटरको जुन पोस्ट छ त्यसलाई बेसिकली ट्विट भन्छ भनेर बुझ्छौ ट्विटर नचलाउने मान्छेले होइन। सो तिनीहरूलाई अब जसरी फेसबुकमा हामीले प्रमोट गर्नु मिल्छ त्यसरी नै प्रमोट गर्न मिल्छ यहाँनिर, र तिनीहरू टपमा आइदिन्छ है, सर्च रिजल्टको माथि माथि आइदिन्छ र त्यहाँनिर प्रमोटेड भनेर लेखा हुन्छ। ओके, अब ट्रेन्डलाई पनि हामीले प्रमोट गर्नु मिल्छ। बेसिकली ट्रेन्ड भनेको ह्यासट्याग हुन्छ त्यहाँनिर, सो ह्यासट्याग पनि टपमा आइदिन्छ यसरी हामीले प्रमोट गऱ्यौँ भने। ओके, त्यसै गरी अब अकाउन्टलाई नै पनि हामीले प्रमोट गर्न मिल्छ, जसले गर्दा हाम्रो अकाउन्ट नै के गर्न मिल्छ त भन्दाखेरि पिपुल you may know अथवा होम टु फलो भन्दै तिम्रो अकाउन्ट नै अगाडि देखाइदिन्छ कि अरू मान्छेको अगाडि, इभन दो तिनीहरूले तिमीलाई नचिने पनि। सो यसरी तिम्रो ट्विटलाई, तिम्रो ह्यासट्यागलाई, तिम्रो होल अकाउन्टलाई नै यसरी पे गरेर मान्छेको अगाडि तिमीले ल्याइदिन मिल्छ। यो सबै पेड भयो। अब तिमीले फ्रीमा के गर्नु मिल्छ त भन्दाखेरि एउटा पेज बनाएर आफ्नो ब्यानर राखेर र आफ्नो कन्टेन्टहरू हालेर आफै पनि ग्रो गर्न सक्छौ तिमीले। अथवा तिमीले भिडियो एड पनि हाल्न मिल्छ फेसबुकमा जस्तै। ओके, यसमा पनि प्रमोटेड भनेर लेख्छ, यो पनि ट्विट जस्तै हो तर त्यहाँनिर भिडियो हुन्छ। अर्को हुन्छ टिभी एड रिटार्गेटिङ है। सो टिभी एड रिटार्गेटिङ भने चाहिँ के भने कोही मान्छेले कुनै एउटा सोको बारेमा अथवा कुनै एउटा इभेन्टको बारेमा के हालिरहेको छ भने है, त्यो मान्छेको अगाडि चाहिँ त्यही सोसँग रिलेटेड कुनै एड चाहिँ अब त्यहाँनिर देखाइयो भने त्यसलाई टिभी एड रिटार्गेटिङ भनेर हामीले भनिन्छ। ओके, सो यो भयो। अर्को अब लिड जेनेरेसन कार्ड हुन्छ, भन्नुको मतलब चाहिँ कुपन, साइन अप फर्महरू चाहिँ यस्तो टाइपको प्रमोसनल अफरहरू पनि हामीले पे गरेर अगाडि देखाउन मिल्ने भयो ट्विटरको फिडमा है। सो मोबाइलकै लागि बेसिकली भनेर बनाएको एडहरू चाहिँ हाम्रो मोबाइल एडमा पऱ्यो, जस्तै यहाँनिर मैले फुडमान्डुको इक्जाम्पल दिएको थिएँ नि, त्यस्तै अब ट्विटरमा पनि सेम कुरा हुने भयो। सो यो सबै कुरा युज गरेर हामीले ट्विटरमा प्रमोट गर्न मिल्छ। यो ट्विटरको भयो। अब हामी हेरौँ पिन्ट्रेस्टको। सो पिन्ट्रेस्टको पोस्टलाई पिन भनेर भनिन्छ, यति बुझ। ओके, यसरी बुझाउनु पऱ्यो। र अब हामीले रिच पिन युज गर्न मिल्छ कि रिच पिन भनेको यस्तो खाले पोस्टहरू हो जहाँनिर एक्स्ट्रा बटनहरू हुन्छ, जस्तै इन्स्टल now है, त्यसपछि चाहिँ नि तिम्रो सो प्राइस अथवा म्याप एड्रेस भनेर छुट्टै एउटा बटन राखेर हामीले पोस्ट हाल्यौँ भने त्यसलाई रिच पिन्स भनेर भनिन्छ। यस्तो गरेर पनि हामीले के गर्न मिल्छ त भन्दाखेरि आफ्नो प्रोडक्टलाई एडभर्टाइज गर्न मिल्छ। अर्को अब पिनलाई पनि अब माथि जसरी पोस्टलाई भिडियोलाई हामीले प्रमोट गरेका थियौँ नि पैसा दिएर, त्यसै गरी पिनलाई पनि हामीले प्रमोट गर्न मिल्छ, जसले गर्दा त्यो अगाडि आइदिन्छ। अर्को हुन्छ सिनेमेटिक पिन्स। यो भनेको चाहिँ युजली मोबाइल फोकस्ड हुन्छ र यहाँनिर चाहिँ अब तिमीले स्क्रोल गर्दाखेरि त्यही स्क्रोलको हिसाबले तिम्रो एनिमेसन चेन्ज हुने अथवा भिडियो प्ले हुने भयो भने त्यसलाई सिनेमेटिक पिन भनेर भनिन्छ है। अब बत्ती पनि गयो। सो अर्को हुन्छ प्रोमोटेड भिडियो है। सो प्रोमोटेड भिडियो भनेको बेसिकली युट्युबमा जस्तै नै हो, तर त्यो पोस्टको फर्ममा हामीले पिनको फर्ममा पिन्ट्रेस्टमा हालिन्छ। अर्को अब डिस्प्ले एड भयो है। सो डिस्प्ले एड भन्दा बित्तिकै अब हाम्रो त्यही नै हो, बेसिक हाम्रो एडभर्टिजमेन्ट भयो है, तर हामीले फोटो हाल्नुको सट्टा त्यहाँनिर आफ्नो पेजको बारेमा, आफ्नो प्रोडक्टको बारेमा केही हालिन्छ है, र त्यहाँ क्लिक गर्दा बित्तिकै अब युजर चाहिँ हाम्रो साइटमा पुग्छ भने त्यहाँ हाम्रो डिस्प्ले एड भयो। त्यसै गरी ब्रान्डको पेजहरू बनाएर त्यसरी पनि प्रमोट गर्नु मिल्छ, युआरएलहरू चाहिँ हामीले लिङ्क गर्न मिल्छ। यो सबै काम गरेर हामीले आफ्नो प्रोडक्टलाई बेच्न मिल्छ पिन्ट्रेस्टमा है। यो भयो। अब हाम्रो सानो दुईवटा टपिक छ, यसलाई पनि हेरिहालौँ है, बत्ती पनि गयो। जस लोकेसन बेस्ड मार्केटिङ भन्ने चाहिँ एउटा, यो भने चाहिँ कस्तो भने लाइक अब यस्तो खाले मार्केटिङ स्ट्राटेजी जुन चाहिँ फिजिकल लोकेसनको बेस्डमा युजरलाई देखाइन्छ कि है। सो एउटा पोखराको होटेलवाला जुन एड छ त्यो चाहिँ युजल्ली यस्तो खाले मान्छेलाई देखाउनु पऱ्यो जुन नेपालमा छ र जसले होलिडे प्याकेज भनेर सर्च गरेको छ अथवा जसको जुन इन्ट्रेस्ट छ त्यो घुम्नमा अथवा होलिडेमा अथवा एडभेन्चरमा छ, त्यो मान्छेलाई मात्र होटेल इन पोखरावाला एड देखाउनु पऱ्यो होइन। सो त्यस्तो कुराहरू भयो। अब यो लोकेसन बेस्ड मार्केटिङमा युज हुने युजली टुलहरू चाहिँ Google ads, Facebook ads and integrated services like AdSense पनि युज हुन्छ है। सो एडसेन्सको बारेमा त मैले भनिसकेँ। यो भनेको एउटा गुगलको के हो त भन्दाखेरि एउटा ब्रान्च जस्तो हो, जसले के गरिदिन्छ त भन्दाखेरि पब्लिसर अथवा जसको साइटहरू छ, जसको युट्युब च्यानलहरू छ होइन, बेसिकली यिनीहरूलाई के चाहिएको छ, पैसा चाहिएको छ आफ्नो साइटमा अथवा आफ्नो च्यानलमा एड देखाउनलाई। तर यिनीहरूले आफै एड त खोज्न सक्दैनन्, त्यही भएर अब यहाँनिर गुगल बिचमा आउँछ। अब यतातिर फेरि एडभर्टाइजरहरू पनि छ जसले आफ्नो एडहरू देखाउन चाहन्छ, यिनीहरूले पनि फेरि यसरी क्लाइन्ट खोज्न सक्दैन। सो गुगलले यिनीहरूबाट लिङ्क गरिदिन्छ, गुगलले यिनीहरूलाई पनि लिन्छ र दुइटालाई लिङ्क गरिदिन्छ। गुगलले आफ्नो हिसाबले एडहरू देखाइदिन्छ यहाँनिर है। अब त्यो एडहरू देखाउँदाखेरि लोकेसन बेस्डले नै देखाउँछ कि, अब नेपालीमा बोलेको एड चाइनामा देखाउने कुरा भएन है, चाइनिजमा बोलेको एड नेपालमा देखाउने कुरा भएन। सो गुगलले त्यो कुरालाई हेर्छ, लोकेसन बेस्ड मार्केटिङ गरिदिन्छ र रेलेभेन्ट एडहरू हाम्रो साइटमा हालिदिन्छ। अब त्यो एडहरू हाम्रो साइटमा देखिँदा बित्तिकै अथवा युट्युब च्यानलमा देखिँदा बित्तिकै त्यो इम्प्रेसनको हिसाबले एडभर्टाइजरले गुगललाई पैसा दिन्छ, 10 रुपियाँ दिएर एउटा, $10 दिएर एउटा एडको बराबर। अब यसको केही सेयर चाहिँ गुगलले पब्लिसरलाई दिन्छ अथवा क्रिएटरलाई दिन्छ है। सो let's suppose $4.5 दियो भने यो हाम्रो के भयो त, एडसेन्स भयो है त। सो यसरी काम गर्छ। सो यो गुगल भयो। यसको वर्किङ पनि यहाँनिर लेखेको छ र इक्जाम्पल पनि यहाँनिर दिएको छ। सो मैले यो जति पनि एक्सप्लेन गरेँ यहाँनिर यो सबै नै यहाँ लेखेको हो। So basically you can read it है त। ल, सो यो च्याप्टर यतिमै सकिन्छ। I hope तिमीहरूले बुझेको होला र या आजको लागि यति नै। सबजनालाई bye bye, love you all.